भर्खरै विवाह गरेर वैवाहिक जीवन सुरु गरेकी धादिङ धुनीबेसी नगरपालिका 1 छत्रे देउरालीकी कोपिला तामाङले आफ्नो जीवन यस्तो होला भनेर कल्पनासम्म गरेकी थिएनन्। गत कार्तिक महिनामा एक्कासी बेहोस भएर ढलेपछि उनको उपचार गर्न काठमाडौँको ग्रीन सिटी अस्पतालमा भर्ना गरियो। मेरुदण्डको नसा र टाउको नसा सम्बन्धी रोगका कारण अस्पतालको शैय्यामा लडेको पनि 6 महिना बढी भइसक्यो। आँखाबाट निरन्तर आँसुका धारा बगाई सुतिरहेकी कोपिला बोल्न सक्ने अवस्थामा पनि छैनन्। डाक्टरका अनुसार उनको पूर्ण उपचारको लागि अझै 1 वर्ष लाग्ने बताउँछन्।
डायग्नोसिसको लागि धेरै इन्भेस्टिगेसनहरू पठायो। पछि मेनिन्जाइटिसको पनि हिस्ट्री आयो, त्यसको लागि पनि अपरेटिभ प्रोसिजरहरू पनि गरेको थियो। अनि लङ टर्म बेड रिटर्न हुँदाखेरि चाहिँ नि एक त ज्वरोको कारणले गर्दाखेरि उठ्न सकेको छैन, त्यसपछि बेड रिटर्न हुँदाखेरि पनि ऊ चल्न नसकेपछि फिजियोहरू पनि भइरहेछ। नर्मली ऊ जसरी पहिला हिँड्न सक्थ्यो अहिले हिँड्न सक्दैन। त्यसले गर्दाखेरि एकजना मान्छे प्लस टाइम पनि चाहियो, एकजना मान्छे उसकै लागि चाहियो। अनि त्यो बाहेक अर्को प्राइभेट हस्पिटलमा राखेपछि सरकारीमा जस्तो हुँदैन, खर्चहरू पनि अलिक धेरै नै लाग्छ। अहिलेसम्म भाइले एकदमै धेरै केयर गर्नुभएको छ। अनि खर्चको लागि पनि सकेसम्म अहिलेसम्म त उहाँले एकदमै धेरै अरू बिरामीको भन्दा सबैभन्दा धेरै बसेको भनेको कोपिला नै हो हामीहरूमा। एकदमै धेरै बस्नु भएको छ। खर्च पनि प्राइभेट हस्पिटलमा थोरै त लाग्दैन, धेरै नै लाग्छ। तैपनि भाइले एकदमै आँट गरेर यति धेरै केयर गर्नुभएको छ। अनि अर्को भनेको कोपिलाको सुत्दा सुत्दाखेरि पछाडि हामी जुन बेड सोर भन्छौँ होइन, त्यो पनि छ कि अहिले। त्यसको लागि पनि अब अहिले यहाँ बस्नु थालेको 5 महिनाभन्दा धेरै भइसक्यो।
जेनतेन गरेर सम्पत्ति बेचेर उपचार गराइरहेका उनका श्रीमान आत्तिन थालेका छन्। भएको पैसा सबै सकिसक्यो, अब सहयोगको आशामा बसेका छौँ, उनले भनेका छन्। श्रीमतीलाई निको पारेर हाँस्दै घर फर्कने रहर छ। कोपिलालाई बचाउन सबै मनकारी हृदयको आवश्यकता परेको छ। धादिङ क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य उम्मेद्वार तथा चलचित्र निर्माता समेत रहेका मधुकुमार श्रेष्ठले बिरामीलाई सहयोग रकम हस्तान्तरण गर्दै कोपिला तामाङको जीवन रक्षाको सबैसँग अपिल पनि गरेका छन्। तपाईँ पनि कोपिलालाई सहयोग गर्न चाहनुहुन्छ र उनको जीवन रक्षा गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा हामीले ब्याङ्कको एकाउन्ट नम्बर र उनका श्रीमानको नम्बर राखेका छौँ। त्यहाँ तपाईँले कल गरेर सहयोगी हात अगाडि बढाउन सक्नुहुन्छ।